हेलो साथीहरू, यसरी चाहिँ हिजो बिहानको 5 बज्छ है। अनि यो अलार्मलाई यसरी अफ गरेर चाहिँ सुत्न मलाई नै मन लाग्छ, तर के गर्नु, बाध्यता छ। हेर्नुहोस्, फेरि म आँखा खुल्नै सक्दिनँ कि निन्द्रा भन्ने कुरा यति प्यारो हो कि के गर्नु। त्यही पनि म उठेँ, छिटो छिटो ब्रस गर्न लागेँ अनि सरको क्लास एटेन्ड गरेँ। अलि ढिलै भइसकेको थियो, लगभग 5:10मा मैले सरको क्लास लिएको, त्यसले पढाइसकिसक्नु भएको थियो। अनि सरले लगभग 1 घन्टा क्लास सकिसकेपछि चाहिँ मैले अलिकति रिभाइज गर्न लाएँ, टुटेफुटेको जे थियो, जे जति लेखेको थियो त्यो गर्न लाएँ। अनि त्यसपछि मैले आफ्नो बिस्तारा मिलाउन लाएँ, यताउता गर्दै नाङ्लो गर्दै म आफ्नो बिस्तारा मिलाइरहेको छु। यता सिरानी राखेँ, दुईवटा सिरानी छ मेरो, अनि एउटा डली डली पनि छ। अनि त्यसपछि म समाचार सुन्न लागेँ, थाहा सञ्चारमा नेपाल परिवेश सुन्न लागेँ। अनि समाचारमा त्यही हो, यो नेताले त्यो नेतालाई गाली गर्यो, त्यसले उसलाई गाली गर्यो, काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई गाली गर्यो भन्ने कुराहरू छ। के गर्नु, विकासका काम गर्न छोडेर नेताहरू चाहिँ त्यस्तै भन्दै हिँड्छन्। अब त्यही भनेको पनि ठिकै छ, हामी लोकसेवा पढ्नेलाई त अब हामीलाई धेरै डाटाहरू के अरे घोक्नुपर्छ, धेरै विकासका काम गऱ्यो भने त्यही भएर आनन्दै छ। गाली गर्दै बस्छन् एकअर्कालाई होइन। त्यही पनि सुनिदिउँ कि के भनेछन् भनेर, फेरि हामी नेपालीलाई फेरि कसले के भन्यो भनेर एकदम धेरै चासो हुन्छ नि त। त्यही भएर म चाहिँ अब समाचार सुन्दै सुन्दै थिएँ। अनि साथीहरूले चाहिँ कमेन्टहरू गर्नुभएको छ, को को कहाँदेखि सुन्दै हुनुहुन्छ भनेर। म पनि अल the way from Butwal सुन्दै थिएँ। के गर्नु, सञ्चारकर्मीले पनि समाचार पढ्नै पर्यो बिहान बिहान उठेर, उहाँहरूलाई त कति गाह्रो हुन्छ होला है। अब हामीलाई नै गाह्रो हुन्छ, के गर्नु, आफ्नो दैनिक जीवन चलाउन, फेरि आफूलाई सफल पनि हुनुपर्ने कुरो छ। बल्ल बल्ल उठेर सबै काम गर्नै पर्यो, समाचारहरू पनि सुन्नै पर्यो। के गर्नु, म समाचार सुनिराखेको छु। अनि त्यसपछि समाचार सुनिसकेर चाहिँ आफ्नो पढाइलाई निरन्तरता गर्ने क्रममा चाहिँ म छु। किताब पल्टाएँ, यहाँ टङ्क केसी सरको किताब छ मसँग। तपाईँहरूसँग कसको किताब छ, कुन सरको किताब पढ्दा चाहिँ राम्रो हुन्छ साथीहरू, कमेन्टमा भनिदिनु होला मलाई। अब म चाहिँ सुरुदेखि पढ्दैछु, पेज नम्बर 198बाट। सुरुमा चाहिँ समसामयिक कुराहरू छन् टङ्क केसी सरको किताबमा। अनि त्यसपछि चाहिँ म सुरु फर्स्ट च्याप्टरबाट सुरु गर्दैछु आज। सुरुमा चाहिँ ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने छ, त्यसबाट म सुरु गर्दैछु।